त्यसमै प्रशान्त होइन, हामी चाहिँ जाँदैछौँ विकास भाइकोमा। बाटो हेरिराख्नु भएको छ। बाटो एकदम खाली छ अहिले। Trying to make vlog होइन, प्रयास गरिरहेको छु। बाटोमा आइसक्यौँ। हेर्न सक्छौँ, बाटो खत्रै छ। हावा पनि दामी चलिरहेको छ अहिले। उतापट्टि पर्खिँदैछौँ। कन्फिडेन्ट हुनुपर्छ क्या यार बनाउन पनि यार, हो नि होइन? कन्फिडेन्ट हुनुपर्छ। बाइक भएको भए बाइकमा बनाउनु हुन्थ्यो, छैन। यो साइकल भ्लगिङ हुँदैछ। लालीगुराँस टोल, लालीगुराँस टोलमा। विराटनगर भाइ। जुनसुकै बाटो होस्, कोही सोधेर पनि निक्लिन्छ अगाडि। औ उत्र, उत्र नि त, यहाँ चढाउनु परेन। बाबा आउनुभएको छ साइकलमा। बुवा केमा जानुहुन्छ बुवाले? दुइटा साइकल लिएर आउनु बुवाले। दिवस पनि यही काम गर्छ होला होइन? दिवस के अरे नाम? के अरे नाम? दिवस भाइले पनि यही काम गर्छ। 2-3 किलोमिटर होला त्यो साइकल चलायो भने त। अनि छठको चाहिँ कस्तो तयारी भइरहेछ भाइ?
मेरो तिम्रो तयारी हुन्छ, दसैँमै मनाउँछ छठ।
कसले मनाउँछ त छठ? मान्छेले मनाउँदैन?
हजुर स्टेबल आउनु।
किन? छठको हेर्न सक्छौ, सरसफाइ हुँदैछ, सरसफाइ हुँदैछ क्या छठको। अनि कतै चाहिँ कोही सफा गर्दै हुनुहुन्छ भने कोही चाहिँ हेरेर रमिता हेरेर बसिरहनु भएको छ।
घरको यो टेन्टलाई के गर्छ यो? के किन्छ यो गर्दैन क्या।
हामी हेर्न सक्छौँ छठको रौनक विराटनगरमा सुरु भइसकेको छ।
हेलो गाइस, यहाँ चर्च जीवन भन्छ।
चर्च पनि हेरौँ होइन, छठ यहीँ अगाडि मनाइन्छ चर्चकै वरिपरि, यसले कुनै विवाद उत्पन्न गर्दैन। ल हामी महाकाल चोक आइपुग्यौँ, आधी बाटो आइपुग्न आँट्यौँ हामी। हाम्रो साइडमा भएको चाहिँ कोकाकोला फ्याक्ट्री। ए यहाँ बाटो बन्दै रहेछ कि घर फोहोरकै हो? ए नाला सफा गरिँदो रहेछ। यताको चाहिँ फोहोर अझै पनि व्यवस्थापन भइसकेको छैन, अझै पनि तयारी हुँदैछ यता छठको। हाम्रो भाइ गियर साइकलमा डेब्यु देखाउँदै अगाडि हाल पछि परिसकेका छन्। आफ्नो गति बढाउँदै फुर्तीका साथ विवास दाहाल अगाडि बढ्न खोजिरहेका छन्, तर उनी अगाडि बढ्न सकिरहेका छैनन्। हामीभन्दा अगाडि बढ्न प्रयास गरिरहेका पनि उनी आफ्नो गति अझै पनि सुस्तै रहेको हामी जानकारी दिन चाहन्छौँ। उनको गियर साइकलले तन्दुरुस्त भए पनि, गियर साइकल लामो रहे पनि उनले गियर चाहिँ लगाउन सकेनन्।
गियर छ।
उनले आफ्नो जिउमा भएको बल प्रयोग गरिवरी पनि ऊ साइकल चलाउन खोजिरहेका छन्, तर सकिरहेका छैनन् उनले। म भने यही ग्याङ साइकल जस्तो देखिने साइकलमै प्रयास गरिरहेको छु। हेर्नु न यार, म्यान वान टु सी। अनि भाइको विद्यालय कहिलेदेखि लाग्ने?
12 गते तर 12 गते लाग्दैन। 12 गते पछि
भाइ 16 गतेदेखि कलेज जाने, स्कुल जाने आफ्नो भनाइ राखिरहेको छ। स्कुलका प्रतिनिधिहरूलाई हेरिदिनु हुन र यस्ता विद्यार्थीहरूलाई कारवाही गरी अलि कडाभन्दा कडा दण्ड दिनु हुन चाहिँ म अनुरोध गर्दछु। विद्यार्थी स्कुलमा आएपछि विद्यार्थीलाई शिक्षकले के पढाउने होइन,
यो 2-2 मिनट पढाउँछ।
त्यस्तो सफा फोहोरी पनि देखियो।
अब यहाँ अगाडि प्लेन पनि देखिसकेको छ।
अब बिस्तारै हामी अगाडि प्लेन हेर्न गइरहेका छौँ। प्लेन अब प्लेन हवाईजहाज हो।
प्लेन हो या प्लेन हवाईजहाज
यस्तो चर्को घाममा हामी हवाईजहाज हेर्नका निम्ति भए पनि एयरपोर्ट मोडसम्म जानेछौँ र त्यसभित्र पनि हामीलाई प्रवेश गर्न दिन्छ कि दिँदैन, त्यसभित्र हामीलाई प्रवेश गर्न दिन्छ कि दिँदैन हामी हेर्नेछौँ त्यहीँबाट होइन।
के अरे पैसा लाग्छ।
एयरपोर्टको तार जाली गरेको ठाउँ चाहिँ हामी आइसक्यौँ।
यहाँदेखि
प्लेन छ कि छैन त्यहीँबाट देखिन्छ। प्लेन छ, उड्न खोजिरहेको छ होइन। हामी आफ्नो इच्छा शक्तिले गर्दा यहाँसम्म आइसक्यौँ।
प्लेन छ त्यहाँ, म पनि प्लेन चढ्ने, प्लेनको टिकट काटिन्छ।
हामीलाई प्लेन चढ्ने अवसर चाहिँ प्राप्त भएको छैन अहिले, किनकि हामी साइकलमै छौँ। साइकल त्यहाँ गएर ल्यान्ड गर्न मिल्दैन।
जस्तै हामी बिस्तारै जाँदैछौँ। अब यहाँबाट झारी बढी भएकोले चाहिँ हामीले के देख्न पाएनौँ। अब हामी एयरपोर्टतिरै छिर्छौँ।
हजुर।
घुम्नु चाहिँ मिल्दैन। हामी एयरपोर्ट गेटमा आइसक्यौँ।
हाम्रो भूमि हेरेर होला
समात्दैनौँ। हामी welcome to Biratnagar भन्ने गेटबाट नि भित्र छिर्यौँ होइन। हेर्न सक्छौँ गति सीमित छ, 20 छ हाम्रो गति, 20 भन्दा माथि जाँदैन, हामीलाई थाहा छ। एयरपोर्टभित्रको हरियाली हेर्न सक्छौँ। एयरपोर्ट भनेको यस्तो हुनुपर्छ भन्ने विराटनगर एयरपोर्टले पनि
पार्किङ गर्नुपर्छ।
देखाउन अनि विराटनगर एयरपोर्ट चाहिँ निकै विशाल छ, हेर्न सक्छौँ होइन।
पार्किङ पैसा लाग्छ अरे।
पार्किङमा के लाग्दैन के हो त भन नि, हिँड नि अब साइकल हो, आउनु। साइकललाई रोके जस्तो लाग्यो तर भाइ रोकियो, किनभने भाइ डरायो, डराउनु हुँदैन।
यहाँको मान्छे।
अब यही हो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको भवन बढिँदैछ, बनिँदैछ भन्नु पर्यो। अब उता लान पाइँदैन होला सायद, पाइन्छ कि हेर्नु त। ल पार्किङ नगर्ने नि त, हामी हेर्ने आइहाल्ने। यो चाहिँ दमकल हेर्न सक्छौँ। दुईजना बाहिरबाट हेर्ने, हामी चाहिँ बाहिरबाट एरोप्लेन हेर्न आएका छौँ।
एरोप्लेन कहिले आउँछ होला?
हवाईजहाज छ कि छैन होइन,
अघि गइसक्यो।
गइसकेको छ कि छैन भनेर भिडियो सुरु छ कि छैन भन्ने कुरा पनि आउँछ।
भएन भने सब
सब डिलिट हुन्छ, छैन होला, परबाट देखिएको छ, छैन छैन। धावन मार्ग खाली छ, धावन मार्ग खाली छ।
जाउँ।
खाली हेर्नलाई के आउनु, यत्रो भिड भइसक्यो होइन एयरपोर्ट। यो पछाडिको भवन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको लागि तयार हुँदैछ। भिआइपी कक्ष बन्द छ।
Hello guys, hello.
यताबाट जाउँ न, यता जाउँ न, हिँड हिँड।
प्लेन आए जस्तो छ हजुर।
अगाडि हेरौँ है। ए के छ कान्छा, यतिकै भ्लग बनाउँदै हिँडेको।
आर्मी
ए छैन, के गर्छस्?
म त काम गर्छु यहाँ।
के काम? ए भित्र म चाहिँ यसो भ्लग बनाउँदै हिँडौँ भनेर आज ट्राई गरेको फर्स्ट। ठिकै ल, ठिक छ ठिक छ।
ल
ल छिर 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 गाडी आउँदैछ। रियल स्ट्यान्डम्यानलाई खालि अहिले अगाडिबाट एकदम गाडी आउनुपर्छ अनि रोक्न चाहिँ एकदम मजाले सक्छ।
नेपालमा स्टन्टमा नै रोकिहाल्छ।
त्यस्तोमा स्टन्टम्यानको कुनै काम छैन। तर हामी अब thank you भन्ने ठाउँबाट हिँड्दैछौँ। जुन चाहिँ हामीलाई एयरपोर्टले बाई बाई गरिसकेको अवस्था छ।
के अरे? पहिला मलाई
खाँदैछ पुरै। हामी स्ट्रिट भ्यू दिँदै हामी जाँदैछौँ अब घरतिर नर्के बाटो। अनि हामी फुटवाकमा हिँड्दैछौँ, रङ वे राइट वेतिर जान्छौँ हामी।
झारी
एकछिन एकछिन, केही आएको छैन। एकछिन एकछिन, साइकल झाऱ्यौँ। अब हामी आफ्नो लेनतिर जाँदैछौँ बिस्तारै, स्लोली स्लोली। मेरो माइक नि छ होइन, अझै पनि मेरो माइक यहीँ छ। हेर्न सक्छौँ श्री एयरलाइन्स हेर्न सक्छौँ होइन। प्लेन यो चाहिँ उतैबाट कुद्छ होइन, यतापट्टि आउँदैन।
अब तिमीले
हामी प्लेन हेरेर पनि आइसक्यौँ।
के
अब प्लेन हेरेर आयौँ, बिस्तारै हामी ट्रेन हेर्न जान्छौँ एक दिन। जोगबनी मात्र छ ट्रेन।
अहिले मेरो।
मेरो चाहिँ जस्ट ट्राई हो होइन, फर्स्टै दिन मेरो आज। मैले क्यामेरा लिएर निक्लेको यसरी पब्लिकमा, मास फेस चाहिँ गरे होइन मैले। मास फेस पनि गर्दैन कुनै दिन।
लिएर
म यहाँ राखेर पनि मलाई गर्न इच्छा छ, तर म गर्छु बिस्तारै। त्यो पैसै छैन त्यत्रो क्यामेरा किन्ने।
के भन्दा
फेस रिभिल, अब फेस रिभिल भाइ कहिले गर्ने भन्दा तिमीहरूले देखेकै छौ, अरू त देखेकै छ मलाई। म त फेस रिभिल गरिराख्नु पर्दैन, मलाई प्रायः जस्तो सबैले चिन्नुहुन्छ। अब जबसम्म चिन्नुहुन्छ तबसम्म भिडियो हेरिदिनुहोस्। फेस त
यसरी के
दाल भाइ आफ्नो साइकल स्टन्ट देखाउँदै अगाडि अगाडि जाँदैछन्, जसको दारी छ न जुङ्गा, छेउको चिउँडो देखाउँदै हिँड्दैछ। जलाइन पछि आन्दोलनमा जान्छौ त?
यहाँ यो दामी
मान्छेहरूका जोडी। ए ए ए भाइले यो दिदीले टिका लगाइदिएको हो, पक्कै पनि हुनसक्छ, पक्कै पनि हुनुपर्छ।
माथिबाट कुन बच्चाले लगाएर मलाई
भाइलाई भाइटिकामा चुना लगाए जस्तो छ।
पछि दसैँमा तास खेलेर पोचा भनेर 4-4 दिएर 500 500 रुपियाँ।
भाइले कति रुपियाँ कति टिका लगायो, कति कमायो त दसैँमा?
दसैँमा 4-5 हजार।
5000 मात्र?
टिका लगाएर 2000।
5000 मात्र कमायो त?
टिका लगाएर 2000।
कति?
मैले लगाएर
अनि तिमीलाई थाहा छैन नखेल्नु जुवा र तासा भन्ने कुरा थाहा छैन? थाहा छैन त्यति पनि?
तास त हो नि, चल्ती खेल्ने चल्ती
चलियो चली चल्ती भन्छ, भन्न पनि आउँदैन।
चल्ती
कतिवटा तास हुन्छ?
दुईटा।
किट्टी हो कि फलास हो कि के?
होला होला।
खलास, खलास पेटबाट के खलास गर्यो कि के?
यहाँ दुईटा राख्छ, बिस्तारै हालेर पैसा हालेपछि हालेपछि
हेर्ने र के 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 भयो भने चाहिँ हाल्ने अरे पैसा बढी?
ए,
ट्रायलमा हाल्छु कि रनमा हाल्छु?
सबमा म त सबमा ब्लाइन्ड ब्लेन्ड।
ब्लाइन्ड खेल्छु, ब्लाइन्ड खेलौँ न त। तिमीले जति हार्यौ त्यति मेरो, मैले जति हारेँ त्यति मेरो। त्यो त म खेलेँ, त्यस्तोमा त म एकदम खेल्न माहिर छु क्या।
हार्नलाई एउटा हात छोडेर एउटा हात
हार्नलाई। ए बिहोस भाइ हेर्न सक्नुहुन्छ, आज अङ्कललाई गरेको देखाइदिनु पर्ने हो। दाल भाइले केही पनि खुवाएन,
एउटा अम्ला
दाल भाइले केही पनि खुवाएन, पर्स लिएर आएको रहेछ तर केही खुवाएन।
किटक्याट खानु
ल ल ल, झापाको बाँकी नै छ।
भने के
के खुवाउने त?
भने के
हो यसमा त पैसा बडो बोकेर आएको छ।
पैसा
ल जे खानु त्यही खाइहाल्छु नि, पैसा पो बडो बोकेर आएको छु क्या त। तिहारमा काहीँ काहीँ गयो कि के हो? देउसी भैलो खेल्यो कि खेल्न? खेलेन?
तास
ए देउसी भैलो भन्दा बढी तास खेलेर कमायो।
त्यो थियो कि यहाँ सब हेरेको कि देउसीको नाममा तिन घर गयो।
कहाँ जाने?
कहाँ जाने?
युट्युबर हो अरे यार, युट्युबर हो अरे मेरो नाम फेरि, युट्युबर, युट्युबर अरे मलाई।
के खाइन्छ? हजुर, युट्युबर कसले हो?
ऊ त खुच्चेले।
ए, यिनीहरू सबलाई हजुर रियल नाम थाहा छ? यिनीहरू यो भ्लगमा हजुर रियल नाम थाहा छ? म भनिदिउँ, युट्युबर दाईको नाम भनिदिउँ गाइस।
के हो युट्युबर दाइ? च्यानलै बनाएको छैन मैले।
ए,
म बाइकका गति यति तीव्र छन् कि तिन तिनजना लोड ओभरलोड भइरहेको भए।
हजुर भन्छ क्या के खाने
खाने के केही त खानु हुँदैन।
हँ?
के खुवाउँछु भन न त? खाने त जे पनि खाइदिइहालिन्छ नि, खुवाउनु पो पऱ्यो त।
के खाने, कहाँ खाने?
बजार जाने?
जाने बजार म जाने।
म जाँदिनँ बजार।
यहाँ कहीँ सस्तो मस्तो होटल छ भने कहाँ जाने?
बसन्त सर नमस्कार, ठिक छ तपाईँको?
सहरहरू छ नि।
अन्त
के खाने?
यहाँ चाहिँ ठुलै प्रोग्राम हुन आँटे जस्तो छ,
होमको खाना आइसक्यो। ल म पोस्ट गर्छु ल।
म यहाँबाट निक्लिन्छु ल।
हजुर,
के
हुन्छ, म घर जाँदा पोस्ट
सेन्ड गरिदिनु? केमा सेन्ड गर्ने? यत्रो ठुलो भिडियो कसरी सेन्ड हुन्छ
केमा हुन्छ?
है? केमा हुन्छ? हुँदैन, सेन्ड हुँदैन भिडियो, हुँदैन।
हजुर, मेसेन्जरमा
भयो भने गरिदिनु ल।
मेसेन्जरमा
माइक झरिसकेछ यार,
मेसेन्जरमा त हुँदैन तर इन्स्टामा त हुन्छ मेरो डाइरेक्ट।
इन्स्टामा डाइरेक्ट हुँदैन। त्यो माइक झरिसकेछ हौ। हामी एउटै बाटोमा लगातार घुमेको घुमेछौँ,
ल अब आफ्नो बाटो आफ्नो बाटो।
आफ्नो बाटोतिर गयो छैन। हामी फेरि खत्तम बाटोमा आइसकेका छौँ। यो चाहिँ घर जाने बाटो। प्रतीक्षामा कुनै सङ्कोच छैन। फाइनल्ली हामी घर आइसकेका छौँ।